नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले उसिनेर माझी बोडी साँध्ने तरिका लिएर आएको छु। यसरी साँधेको माझी बोडी चाहिँ असाध्यै मिठो हुन्छ। अब एकपल्ट हजुरहरू पनि यसरी साँधेर खानुहोला। हामीले यो चाहिँ चिउरा खाना जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा चाहिँ हामीलाई साँध्नको लागि बोडी चाहिन्छ। मैले चाहिँ रातभरि भिजाएर बोडी लिएको छु, एक बटुको भिजाएको थिएँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब पखालीवरी मैले चाहिँ कुकरमा राख्दैछु उसिन्नको लागि। अब उसिन्नको लागि मैले चाहिँ बोडी राखिसकेँ। अब चाहिँ नुन राख्दैछु थोरै। यसरी नुन राख्दा चाहिँ उसिन्दा मजाले भित्रसम्म नुन लाग्छ बोडीमा। थोरै बेसार। अब पानी राख्नुपर्छ उसिन्नको लागि। मैले आधी गिलास जति पानी राखेको छु। मजाले चलाउनुपर्छ। यत्तिको पानी भएपछि चाहिँ उसिन्नलाई ठिक्क हुन्छ। अब कुकरको चाहिँ मैले बिर्को लगाइसकेँ। अब ग्यास बालेर मैले बसाइसकेको छु। अब दुई सिटी लागेपछि चाहिँ मैले हावा सकिएपछि चाहिँ खोलेको। अब हेरौँ पाकेको छ कि छैन। पाकेको छैन भने फेरि पकाउनु पर्छ। कुनै बोडी अलि ढिलै पाक्छ। मैले चाहिँ दुई सिटी लगाएर चाहिँ हावा गएपछि खोलेको हो। अब एकपल्ट चेक गर्नुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब साँध्नको लागि पाकिसकेको छ बोडी। धेरै फ्यात्तै पनि बनाउनु हुँदैन। अब चाहिँ मैले चाल्नीमा चाहिँ पानी तर्काउँदैछु राखेर। हामीले पानी चाहिँ तरियाउनु पर्छ। अब एउटा बाउलमा चाहिँ म राख्दैछु। यो चाहिँ तातै नै साँध्नुपर्छ। सेलाएर चाहिँ साँध्दा अलि मिठो हुँदैन। तातो तातै साँध्यो भने चाहिँ मसलाहरू पनि मजाले लाग्छ। यो चाहिँ अकबरे खोर्सानी एउटा र नुन पिसेको मैले सिलौटामा पिसेर राखेको। जिरा धनियाँको पाउडर एक चम्चा सानो चम्चाले, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, अदुवा लसुन पिसेको हो यो चाहिँ आधी चम्चा। अब कागती राख्दैछु आधी कागती। दाना झर्छ भनेर मैले चम्चामा यसरी निचरेको। अब चाहिँ तेल झान्नुको लागि मैले प्यान बसाइसकेको छु ग्यास बालेर। अब तेल लगाउँदैछु, तोरीको तेल लगाउनु होला। यसरी अचारहरू झान्दाखेरि चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब तेल तातिसकेको छ। अब मेथी दाना, चाहिँ कालो कालो भइसकेपछि चाहिँ हामीले झान्नुपर्छ। अब बेसार थोरै राख्ने तेलमै। अब अदुवा लसुनको पेस्टमाथि झान्नुपर्छ। काँचो काँचो स्मेल जान्छ। अब मजाले चलाउनुपर्छ। अब बोडी पनि अलिअलि तातो तातै छ। मजाले नुन मसला यसरी मोल्नुपर्छ। धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाट यसरी हामीले बोडी साँध्न सकिन्छ। लसुनको पत्ता चाहिँ नछुटाउनु होला, यसरी साँध्दाखेरि असाध्यै मिठो हुन्छ। मसिनो काटेको धनियाँको पत्ता मजाले चलाउनुपर्छ फेरि। ल अब तयारी भइसकेको छ। अब म तेल लगाउँदैछु, काँचो तेल एक चम्चा। यसरी काँचो तेल राख्दा पनि साँधेकोमा मिठो हुन्छ। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। मलाई चाहिँ काँचो तेल राखेको मिठो लाग्छ, मैले काँचो तेल एक चम्चा राखेको छु। ल हेर्नुहोस् त, साँधेको बोडी पनि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ नेवारको भोजहरूमा प्राय यसरी साँधेर खाइन्छ।
यो चाहिँ असाध्यै मिठो पनि हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।